स्वाभाविकै हो, तर राम्रो काम गरेको छ भने त्यसलाई विरोध गर्नु हुँदैन। खरिद गर्दाखेरि विपद भयो, त्यही अब फोहोर मैलो व्यवस्थापनको लागि कर्मचारीहरू नियुक्ति गर्दाखेरि त्यही विरोध हुन्छ।
विरोध भयो।
जाली लाउनलाई त 10 दिनमा नि यहाँ हुँदैन, हो कि होइन?
10 दिनमा त बस्ती सका।
त्यसले गर्दाखेरि 10 दिनकै 10 घन्टामा यो विपदले सकापै पर्छ। सब गोरु हो, तानिराख्नुहुन्छ, कसैले कुट्छन् कसैले पिट्छन्
दर्शक महानुभावहरू, यहाँ तल खोलामा भने श्रमदान गर्नेको पहिरो लागिरहेको छ, श्रमदान गरिरहनु भएको छ। यो दृश्य मैले देखाइरहेको छु भने यहाँ पुलमाथि चाहिँ विशेष गरी रमिता हेर्नेहरूको पनि उत्तिकै भिड देखिन्छ दर्शक महानुभावहरू। र हामी तपाईहरूलाई यो श्रमदानको विषयमा धरान उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यूसँग हामी जोड्दैछौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लाग्छ उहाँको विचार, उहाँको भनाइ, हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
भने विरोध गर्नु स्वाभाविकै हो, तर राम्रो काम गरेको छ भने त्यसलाई विरोध गर्नु हुँदैन। अब यहाँ श्रमदाताहरूलाई अब कसैले पानी दिएको छ, कसैले खाजा नास्ता छ होला, कसैलाई भरे होइन, अब कुनै बेला खाजा नास्ता खाना नै खुवाइन्छ होइन। त्यो त कुनै नेपाल सरकारको बजेटबाट त्यो थुतेर ल्याएर त पकाएर दिइएको त होइन नि। सो इच्छाले दिने दाताले पानी किनिदियो, दिने दाताले चामल किनिदियो, दिने दाताले अब चौचौ बिस्कुटहरू खरिद गरेर दियो होला। अनि त्यसको खण्डन गर्नु त उपयुक्त होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि राम्रो काम गर्नेलाई राम्रो भन्नु सक्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भयो यो कारणले नराम्रो हो भन्न चाहिँ भन्नु सक्नुपर्छ भन्न चाहिँ म चाहन्छु। र सकारात्मक कुरोमा चाहिँ विरोध नगरौँ र समाजै भड्किने खालको, समाजै बिग्रिने खालको कामहरू भयो भने चाहिँ त्यसमा विरोध गरौँ भन्न पनि म हाम्रा भनौँ न असन्तुष्टि साथीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु।
अध्यक्षज्यू, यो पुलदेखि मुनि जुन कटान भयो त्यहाँ हिजो एउटा योजना थियो है तपाईँको, एउटा बनाउने केही योजना थियो, त्यो भनिदिनुहोस् न।
अब यो पुलभन्दा
अहिले कटान भएको ठाउँ
मुनि तपाईँको लगभग 2 कट्ठा जमिन खाली थियो। त्यसमा चाहिँ तपाईँको एकदम सिसोको रुखहरू मजाले उम्रेको बिरुवाहरू थियो है।
हजुर
त्यहाँ चाहिँ हामी 5 नम्बर वडाले चाहिँ खुल्ला व्यायामशाला बनाउने भनेर चाहिँ हामी वडा सदस्यहरूसँग सल्लाह पनि गऱ्यौँ है।
बनाउने
अझै पनि हामी यो अलिकति छ यो यहाँ देखिएको, यो पनि व्यवस्थित तटबन्धन भयो भने यहाँ पनि यो रोडको लेभलमा चाहिँ उठाएर यहाँनिर चाहिँ व्यायामशाला गर्नुपर्छ कि भनेर अघि हाम्रो वडा सदस्यज्यूले कुरा राख्नुभयो होइन।
उठाएर होइन।
तर गर्दाखेरि असम्भव चाहिँ हुँदैन, गर्दाखेरि सम्भव हुन्छ। र त्यसरी चाहिँ हामीले योजना गर्दै थियौँ। अब अस्तिको दिनको बाढीले गर्दाखेरि त्यो चकनाचुर पार्यो है। अब त्यस्तो पारेको अवस्थामा चाहिँ यसरी श्रम गर्दाखेरि चाहिँ, श्रम आउँदाखेरि चाहिँ एकदम
जस्तै हिजो हामी तपाईँको वडाको धेरै ठाउँमा पुग्यौँ है, यहाँ डङ्की डङ भिर झर्दै थियो, माटो झर्दै थियो, एउटा पनि मान्छे निस्केको थिएन आनन्द घरमा।
हजुर।
कसले गरिदिन्छ? वडा र मेयरले गरिदिन्छ भन्नुभयो है।
अब होइन, अब धेरै जस्तो सोच हो। अब यो अलिकति सार्वजनिक जग्गा भएको हुनाले उहाँहरूको आफ्नै टोल बस्तीतिर हुनु त त्यो बिस्तारै त टोल बस्तीतिर नै छिर्ने हो होइन। त्यसरी चाहिँ अब तलतिर अब त्यो खोक्रेल टापुमा भयो, तपाईँको यो अँधेरी खोलाको आसपासमा भयो, दुई चारजना भए पनि यसो निक्लेर ढुङ्गाहरू यसो लाउने, यसो ढुङ्गाहरू साइड लाउने कामहरू भएको थियो। त्यसरी नै यहाँ पनि आएर चाहिँ यसरी जति सकिन्छ त्यति चाहिँ यसो कटानहरू चाहिँ रोकेको, अलि यो पानीको माथिल्लो भेगमा चाहिँ गएर चाहिँ ढुङ्गाले चाहिँ अलिक फ्याँकिदिएको भए केही न केही सहयोग हुन्थ्यो, यो जोखिमपूर्णबाट अलिक बचिन्थ्यो भन्ने कुरो हो।
गरिदिएको भए निकै ठुलो कटान भएछ नि त।
तर आज चाहिँ अब धेरै नै अब काम भइरहेको छ होइन। अब यो कम्प्लिट नहोइन्जेलसम्म चाहिँ अब श्रमदानमा चाहिँ बुद्धि नै जनाउनुपर्छ भन्ने कुरो पनि हो। अब यो श्रमदान गर्ने ठाउँहरू हाम्रो धरान 5मा धेरै छ। अब 5वटा खोल्सा खोल्सीले चिरिएको यो वडा होइन, अनि त्यसले गर्दाखेरि मसाने खोलामा गयो भने त्यसै छ, नामै मसाने र खोला मसानाकै रूप छ तपाईँको होइन।
ओ 5वटा मसाने रूप देखाउँछ।
अब अँधेरी खोलामा त्यस्तै छ, सनबटेमा त्यस्तै छ, तपाईँको सेरा खोलामा गयो भने अब हिजो तपाईँहरू हामीले सेरा खोला पनि हेऱ्यौँ, तर सेरा खोलामा चाहिँ यसपालि चाहिँ अलिक 5तिर चाहिँ असर परेको छैन, 6मा चाहिँ अत्याधिकै असर गरेको छ होइन।
ठुलो
6लाई जोखिम पनि भएको छ। अब तपाईँको त्यो नापी कार्यालय र मालपोत कार्यालयलाई त खोलाले डुबाउने सम्भावना देखिएको हुनाले अब नगरबाट र 6 नम्बर वडा समितिको तर्फबाट होला जस्तो लाग्छ।
जोखिम भयो।
त्यहाँनिर तपाईँ हामीले हेर्दाखेरि दुईवटा स्काभेटर लागिरहेछ होइन। अब त्यसरी चाहिँ त्यो स्काभेटर त्यहाँ सकेपछि हाम्रो 5मा पनि आउँछ कि भन्ने आशा हो होइन। तर अब 5मा कहिले आउँछन् त, त्यो स्काभेटर कहिले आउँछन् भन्नेको पर्खाइमा पनि छौँ। अब आज यहाँनिर चाहिँ जेसिबी दुईवटामा एउटा जेसिबी यहाँ काम गर्ने, एउटा जेसिबीले चाहिँ मसाने खोला र त्यो पोखरेन टापुको झर्ना चोकपट्टि चाहिँ काम गर्ने भनेको अब दुईवटा जेसिबी यहाँ नलाइकन नहुने भएको हुनाले त्यो यहाँ लागिरहेको छ।
हो।
अब यो जेसिबी चाहिँ किन नगरपालिकाको जेसिबी नै किन ताकेको, वडाले किन आफैले त्यो व्यवस्थापन गर्नु नसकेको भन्दाखेरि वडाको हैसियतै छैन। 81-82को यो जुन बजेट विनियोजन भएकोहरू तपाईँको सबै कार्यान्वयन भएर सकिसकेको छ। अब खातामा पैसा नभएपछि भोलि काम लगाएपछि पर्सि त पैसा दिनुपर्ने हुन्छ। अब नगरको जुन दुईवटा जेसिबी छ त्यो पनि हामी जनताकै पैसाबाट कलेक्सन गरेर तपाईँको जनताबाट खरिद गरेको हो नि त। त्यसले गर्दाखेरि अब नगरपालिकाले सिर्फ तपाईँको तेलहरू हाल्नु पर्यो होइन। त्यही भएर पनि अब यो आपद विपद पर्दाखेरि हाम्रै पैसाबाट खरिद भएर बसेको नगरपालिकाको जेसिबीले यसो 2-4 घन्टा चाहिँ आएर यो विपद स्थानमा चाहिँ काम गरिदिनुहुन्छ कि भन्ने चाहिँ आशामा हामी बसेका छौँ। र अब त्यसरी हो, वडाले गर्नु नसक्ने
त्यही जेसिबी डोजर खरिद गर्दाखेरि पनि चाहिँ विरोध भयो है,
त्यसो त्यो धेरै विरोध भयो नि त्यसो त होइन।
होइन?
अब त्यो रोलरहरू खरिद गर्दाखेरि विपद भयो, त्यही अब फोहोर मैलो व्यवस्थापनको लागि कर्मचारीहरू नियुक्ति गर्दाखेरि त्यही विरोध हुन्छ।
विरोध भयो।
तपाईँको अहिले नगर प्रहरी अब यहाँ पुगेको छैन।
हो
अब एउटा एउटा खोल्सामा कमसेकम कहाँ के कति भयो भनेर चाहिँ अनुगमन गर्नुपर्ने नगर प्रहरीले पनि हो नि त होइन, नगर प्रहरी।
हो हो। हिजो हामीले देख्यौँ तपाईँको चाहिँ,
तर अनुगमन गर्नलाई जानेलाई जनसङ्ख्यै छैन उहाँहरू होइन।
हामीले देख्यौँ खोला बाढी आएको बेला डोको बोकेर होडबाजी ढुङ्गा टिप्ने।
अनि अब त्यो ढुङ्गा चाहिँ अहिले नटिपिदिएदेखि एक दुई दिनमा चाहिँ तारजालीहरूको व्यवस्थापन हुन्थ्यो। तारजाली व्यवस्थापन भएपछि हामी टेलो र स्थानीय उपभोक्ता समितिहरू चाहिँ तपाईँको जम्मा भएर चाहिँ यसै हातेमालो गरेर त्यो तारजाली बाँध्न सकिन्थ्यो।
हो।
र त्यसले गर्दाखेरि यो ढुङ्गाहरू नटिप्नुहोस् भनेर चाहिँ हामीले आह्वान त गऱ्यौँ। अब हामी रातभरि दिउँसोभरि रुँगेर बस्न सकिँदैन होइन। तर त्यहाँको चाहिँ जनचेतना हुनु पऱ्यो। मान्छेमा चाहिँ जनचेतना जबसम्म हुँदैन तबसम्म त काम गर्नु पनि गाह्रो हुन्छ नि त। अब वास्तविक निदाएको मान्छेलाई उठाउँदाखेरि सजिलो हुन्छ अरे, अब निदाउने एक्टिङ गर्नेलाई चाहिँ उठाउँदाखेरि गाह्रो हुन्छ भन्छ नि त।
हजुर।
त्यही जस्तै हो। अब तपाईँको यो तटबन्धन गर्दाखेरि यो ढुङ्गाहरू हामीले नै राख्यौँ र त्यही ढुङ्गा पनि कलेक्सन गरेर बेचेर होइन, त्यही बेचेको पैसाले तारजाली किनेर त्यहाँनिर लगाउनु पनि सकिने हो, सल्लाह र सहमति मिल्यो भने होइन। त्यो हो। अनि अलिकति एउटा समस्या चाहिँ के छ भने अब यो पहिलाको जस्तो अलिकति च्यानलिङहरू नगरेर पनि आइ गरेर च्यानलिङ नगरेर पनि यो समस्याहरू आएको छ। किनभने पहाडतिर तपाईँको माथितिरको भित्ताहरू त सालै पछि तपाईँको भत्किएर चाहिँ बग्ने काम त हुन्छ। बगेर आएर त कहाँ जाने भन्दाखेरि चाहिँ यहाँनिर अलिक सम्म ठाउँमा अब स्पिड हुँदैन, ब्रेक हुन्छ होइन।
हो।
अब त्यहाँबाट चाहिँ थुरिँदै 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 आएर चाहिँ खोलाभन्दा माथि उक्सेर आएर मानव बस्तीभन्दा खोला अग्लो भएर यो समस्या आएको। अग्लो भएपछि तपाईँको दायाँ बायाँ जान्छन्, दायाँ बायाँ जहाँनिर चाहिँ कमजोरी छ, जहाँ होचो छ त्यहाँनिर उसले हान्ने हो नि त। त्यो भएको हो। अब यो च्यानलिङ गरेको भएदेखि तपाईँको सहज तरिकाले चाहिँ जाने थियो होइन। अब हामीले चाहिँ ठेक्का नलाए तापनि अब केही बजेटहरूको व्यवस्थित गरेर नगरपालिकाले अर्थात् सङ्घीय सरकारले अर्थात् प्रदेश सरकारले त्यो गुट यो खोलालाई चाहिँ दायाँ बायाँ मात्रै हटाउने र च्यानलिङ गरिदिने काम भएको भए त्यो समस्या आउँदैन थियो कि भन्ने कुरो पनि हो।
अब अध्यक्षजी अन्तिममा श्रमदानको शक्ति एकैछिनमा यति बनेछ होइन, देखियो नि होइन र? श्रमदानले धरान बन्छ?
श्रमदानले त ताल पऱ्यो भने देश पनि बन्छ, तर यस्तो पुलहरू चाहिँ बन्दैन क्या। यो त प्राविधिकै चाहिन्छ नि, विज्ञ नै चाहिन्छ नि त। अब यो त तपाईँको इस्टिमेटै गर्नुपर्छ होइन, यसलाई त विज्ञ चाहिन्छ। तर श्रमदानले अब यो जुन यो तपाईँले देखिराख्नु भएको छ, यो पनि श्रमदानबाट हामीले बनाएको हो नि त। यहाँ एउटा मोटरसाइकल हिँड्ने थिएन बाटो होइन। अब यो जति पनि श्रमदानले गर्यो यो त दिगो पनि भयो, यहाँको उपभोग गर्ने मान्छेलाई त माया पनि भयो होइन। र छिटो पनि श्रमदानबाट काम गरिएको योजनाहरू पक्की पनि हुन्छ, छिटो पनि हुन्छ है, त्यो हो। अब तपाईँको यति यो दशहरै जालीको कुरा गरौँ न, दशहरा जाली माग्नु जानु पर्यो भने हामी इनहरा पुग्नु पर्थ्यो, सिँचाइमा पुग्नु पर्थ्यो, परदेशमा पुग्नु पर्थ्यो, विराटनगर।
सिँचाइमा
कहिले तारजाली ल्याउने, ट्र्याक्टर कसको ल्याउने, होइन?
त्यतिखेर यता बगिसक्यो, यता बगिसक्यो
त्यति यहाँ बगिसक्छ, होइन? ढुङ्गा खरिद गर्नु पर्ला, होइन?
ओहो,
ढुङ्गा जम्मा त त्यसै त त्यहाँ उडेर आएर बसेको त हुँदैन, ढुङ्गा कलेक्सन गर्नु पर्यो, पैसै लाग्यो।
हुँदैन।
अनि गर्दाखेरि त दसवटा जाली लाउनलाई त 10 दिनमा नि यहाँ हुँदैन, हो कि होइन?
10 दिनमा त बस्ती सका
त्यसले गर्दाखेरि 10 दिनकै 10 घन्टामा यो विपदले सकापै पर्छ। विपद जस्तो शक्तिशाली केही पनि हुँदैन, होइन?
उडाएरै लान्छ।
कसैले पनि त्यो रोकेर पनि रोक्नु सक्दैन, छेकेर पनि छेक्न सक्दैन। त्यसले गर्दाखेरि श्रमदानबाट काम गरियो भने छिटो, राम्रो र बलियो पनि हुन्छ र श्रम गर्ने मान्छेहरू निरोगी पनि हुन्छ, होइन? उसको चाहिँ नाता सम्बन्ध पनि बढ्छ, होइन? उसको चिनजान हुन्छ, साथीभाइ बढ्छ, त्यो पनि एउटा विकास हो नि त। अनि सबैले तपाईँलाई पत्रकार फलाना भनेर त तपाईँलाई पुकार्छ भने त्यो पनि विकास हो नि त, होइन?
हो,
अनि त्यो घरको कुनामा बस्ने जस्तै हुन्छ नि, अब हलगोरु चाहिँ बारीमा लगेर चाहिँ गोरु के अरे हलो पनि तानेको तानेको गर्छ, खुट्टै पनि खान्छ, तपाईँको लट्ठी पनि खान्छ, वचन पनि खान्छ। अब त्यो बाछीलाई त कुनामा बाँधिरहेको छ, कसैले गाली पनि गर्दैन, त्यसैलाई मिठो मिठो पनि दिन्छ। त्यस्तै हाम्रो मेयर साहब गोरु हो, तानिराख्नुहुन्छ, कसैले कुट्छन्, कसैले पिट्छन्, हो कि होइन?
तर टेर्नुहुन्न
तर उहाँले तानेको छ, तानेको छ, मेलो त सुरुदेखि अन्तिमसम्म छिनाउनुहुन्छ, यो मलाई गजब लाग्छ।
है।
Okay, thank you.
धन्यवाद। हस्।